हस्तान्तरण पहिला
हुन्छ।
यही बाटो हामी खाली खुट्टा हिँड्ने, भारी बोकेर ढाक्रेको छोरा ढाक्रे हो म।
छ भने हैन पार्टी पक्रिनु पर्ने क्या, जबरजस्ती पार्टी पक्रिनै पर्ने, जन्मिने बित्तिकै एउटा पार्टीमा लगाइदिइहाल्नु पर्ने नानीलाई।
हामीलाई यो पञ्चायती व्यवस्था मलाई मन नपर्ने,
अहिले तपाईँ कुनै पार्टीको सदस्य हुनुहुन्न भने तपाईँको एउटा सानो उजुरी पनि इलाका प्रहरी कार्यालयले दर्ता गर्न मान्दैन, हैन? तपाईँलाई कसैले कुट्छ, कसैले लुट्छ, कसैले अन्याय गर्छ भने तपाईँले त्यो न्याय पाउनु पर्ने हो नि त, अधिकार त होइन र।
केही न केही आउँछ होला परिवर्तन भनियो, तर परिवर्तन आउन सकेन।
दसैँ चाड छठ पर्व शुभकामना दिँदै दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु सम्पूर्ण देश विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई सेवा।
सेवा सेवा सेवा
र आज धेरै दिन पछाडि पहिले उहाँले पाइपमा पनि गर्नुभएको थियो। उहाँको व्यस्तता, हाम्रा गुरुजी व्यस्तताले आफ्नो पारिवारिकहरूलाई सेटल गर्नु र समयअनुसारको गतिविधिहरू सम्हाल्दै आउनुभएका हाम्रा पूर्व एक्स 21 16 11 27 कपरोल, उहाँ चाहिँ टेन्जियरको हुनुहुन्छ र उहाँको नाम कृष्णबहादुर राई। उहाँ धेरै धेरै खेप जोडिनु खोज्नुभयो श्रमदानको लागि, तर त्यस्तै व्यस्तताले गर्दाखेरि हुन सकेन। यसमा उहाँ भन्नुहुन्छ, हाम्रा मेयर हर्क साम्पाङज्यू, तपाईँ जस्तो सुकै हालतमा पनि डगमगाउनुहुन्न, हामी सबै भुपु गोर्खाहरू एकसाथ लागेर तपाईँ पछाडि उभिएका छौँ। हामी आउने 84मा पनि तपाईँप्रति हामी एकदमै भावपूर्ण लाग्नेछौँ।
अलिक वर सुनिँदैन।
हजुरले अलिकति ससानो कुराहरूलाई व्यस्त नगरी अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी धराने भुपु लाग्नेछौँ भन्दै जय भुपु गोर्खा भन्नुभएको छ। यसै क्रममा 21 16 11 27 टेन्जेरका गुरुजी कपरोल कृष्णबहादुर राई र उहाँको श्रीमती फुलमाया राई र छोरी आशिष दिपा राई, छोरी अर्को हेमा राई, रिता र गीतारा राई अनि निता राई, उहाँको छोरीहरू यति धेरै छन्। मैले कुरो बुझिसकेको छु, यस्तै हो लेखान्तरमा लेखेपछि कसको के लाग्छ। र उहाँ धरान 10मा बस्नुहुन्छ। उहाँको पूर्व भोजपुर पौवादुममा 2 how र हाबुक उहाँले चाहिँ दिवंगतको बाउको नाममा गर्नुभएको छ। दिवंगत स्वर्गीय बा जङ्गबहादुर राई,
जग
जगबहादुर राई, स्वर्गीय आमा मोतीरानी राईको सम्झनामा उहाँले सहयोग गर्नुभएको छ 3,01,126 रुपियाँ 27 रुपियाँ। फेरि पनि भन्न चाहन्छु, 3,01,127 रुपियाँ उहाँले आर्मी नम्बरको राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
उहाँले पनि दर्शकवृन्द यति बेला सुम्निमा पागुवाङ प्रतिमा निर्माणको लागि
के छ अब उहाँहरूले के भन्नुहुन्छ होला,
अत्यन्तै ठुलो आर्थिक सहयोग लिएर आउनुभएको छ।
उहाँहरूले के भन्नु
पहिला
दर्शक यो हस्तान्तरण पहिला
हुन्छ?
वा अत्यन्तै ठुलो आर्थिक सहयोग लिएर यति बेला उहाँहरूले आउनुभएको छ। दर्शक तपाईँहरूले देखिराख्नुहुन्छ। हजुरले पनि केही
एमाउन्ट कति दिएको भन्नुभयो नि अघि, होइन?
आदरणीय मेयर साहब अनि उपस्थित हाम्रो सबै यहाँ दत्ता भाइ अनि यहाँ भाइहरू सबै पत्रकार मित्रहरू बहिनीहरू, मेरो भन्नु त के अब यो सङ्घर्ष हाम्रो मेयर साहबले भर्सक गर्नुभएको छ।
भन्नुभयो नि।
कसैले कति अब सबैले त चित्त बुझाउन सक्दैन होइन, तर हाम्रो देशको विथिति विसङ्गतिको सम्बन्धमा गरिराख्नु भएको छ। म पनि एउटा केही गर्छु भन्ने मान्छे पहिलादेखि नै हो। एउटा यही बाटो हामी खाली खुट्टा हिँड्ने, भारी बोकेर ढाक्रेको छोरा ढाक्रे हो म। यो 50-55 वर्ष अगाडि चतरादेखि यो बाटो हिँडेर आएको।
भारी बोक्दा बोक्दै बोका बोक्दा बोक्दै भर्ती भइयो, लाउरे भइयो। लाउरे भएर केही अब त्यतिखेर चाहिँ के भन्थ्यो भने हामीलाई यो पञ्चायती व्यवस्था मलाई पनि मन नपर्ने। त्यतिखेर अब मण्डले ग्रुप एक ग्रुप थियो, अनि हामीलाई चाहिँ रैती भन्थ्यो। हेर्नुहोस्, रैती भनेपछि कुचुक्क बोल्नु नपाउँथ्यो। 5-6वटा गाउँ पञ्चायतमा एउटा हलदार र 4 जना पुलिसले रिङ्गाइदिन्थ्यो हाम्रो पालोमा। अनि म पनि पहिलादेखि अलिकति पढी लेखेको त होइन, मेरो बाबा बेलामा बित्नुभयो, पढ्नु पाइएन, स्कुल पनि थिएन। त्यही कारणले सङ्घर्ष गर्दै गर्दै ढाक्रेको छोरा ढाकर बोक्दा बोक्दै लाउरे भइयो। त्यसो र यता यता कमाइयो, अलिअलि ओहोरदोहोर गरियो। अनि त्यो हुँदा हुँदै पञ्चकालमै 15 वर्ष बिताएर 45 सालमा पेन्सन आएँ। आएर एउटा घर बनाउनु पनि सकिन्थेन त्यतिखेर। हामी लाउरेले यहाँ लाउरेको बस्ती हो धरान, तब पनि फेरि जियारूमा गइयो। त्यहाँ अलिकति 5-6 वर्ष गरेर एउटा सानो झुप्पडी बारियो। अनि त्यहाँदेखि 47 सालदेखि यताको कुरा गरौँ। अब 47 सालदेखि यता केही न केही आउँछ होला परिवर्तन भनियो, तर परिवर्तन आउन सकेन। अब जनता भनियो, त्यहाँदेखि त रैतीदेखि जनता भइयो, जनताले भोट हालेर पठाइयो प्रतिनिधिहरू, उनीहरूको स्वार्थको लागि मात्रै पठाइएछ जस्तो लाग्छ मलाई। किनभने म जस्तै मेरै दावालीहरू मभन्दा भाइहरू मात्रै हुनुहुन्छ उहाँ। यतिखेर के अरे शासन सत्तामा बस्ने मान्छेहरू। अनि त्यतिखेर 25-26 सालतिर हो भने के अरे भानुचोकमा एउटा ट्र्याक्टरको टायरको स्यान्डल पाउँथ्यो 5 सुकामा। त्यो टेक्ने मान्छेहरू कहाँ पुगे, हामी त खाली खुट्टा त्यति पनि किन्नु सक्थ्यौँ, सत्य कुरा हो यो। अनि त्यस कारणले 5 सुकाको ट्र्याक्टरको टायर पुग्नेहरू खरबौँ अरबौँ कमाए होलान्। अनि देशको लागि हाल त्यस्तो भयो। जनता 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 भन्दै झुक्काएको झुक्काएकै हामीलाई बेकुफ बनायो। मलाई चित्त नबुझेको कुरो चाहिँ यहाँ मेरो अनुभव या कति नहोला, अन्यथा नलिनुहोस्। हाम्रो के अरे क्रियाशील सदस्यहरू एमाले, काङ्ग्रेस, माओवादीकोहरू। अनि त्यस कारणले देशको हालत कहाँ पुग्यो, मजदुर जति जम्मै लखेट्ने भएको उद्योग धन्दाहरू सबै कौडीको भाउमा काङ्ग्रेस एमाले मिलेर बेच्यो, खायो, अनि रोजगारी दिन्छौँ भन्छ। हामी जनतालाई चाहिँ बेकुफ बनाएको ठान्छु म। त्यस कारणले हाम्रो मेयर साहबले केही माटोसँग जोडिनुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने मान्छेले हरेक म हेर्छु उहाँ पहिला त पहाड घरतिर हुँदाखेरि त त्यति अब के अरे हेर्नु भ्याइएन। अब जब युकेमा यसो बस्दाखेरि त पुरै निहालेर हेर्दा त मान्छे त केटीमै रहेछ हामी त। त्यस कारणले यो जनता जनता पहिला रैती थियौँ, रैतीदेखि जनता भयौँ 47 सालदेखि यता। त्यहाँदेखि हामी नागरिक कहिले हुने, सचेत अलिकति नागरिक हुनु पर्यो। हाम्रो मान्छेहरू सबै जनता नभएर आफ्नो अधिकार खोज्नु पर्यो, गल्तीले गल्ती भन्नु पर्यो, सजा खानु पर्यो भने सजा खानु पर्यो। तर हाम्रो एमाले काङ्ग्रेस माओवादीको चाहिँ के भन्नु, अब भनौँ भने त्यही पछाडि लाग्छन्, मलाई दुःख लाग्छ। त्यस कारणले अब यो हालत हाम्रो देश, म भर्ती भएकै पछिल्लो सालतिर 2075-76 सालतिर होला, कोरियामा अनुदान दिएको हाम्रो श्री 5 वीरेन्द्रले। त्यो देश कहाँ पुग्यो, हामी कहाँ छौँ, त्यो पनि त तुलना गर्नु पऱ्यो नि त। हाम्रो शासक वर्गहरू हाम्रो यो देश बिगारेको त फेरि म यसो भन्छु है, पढी लेखेको र हामी जनताले भोट हालेर बिगारेको नि त। त्यस कारणले अब हामी सचेत हुनु पर्यो, देशैभरि अलिकति बुझ्नु पर्यो, सबैले चेतना आउनु पर्यो, देश कहाँ पुग्यो, मजदुर जति सबै लखेट्ने। अनि काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता, क्रियाशील कार्यकर्तालाई म के भन्छु भने एकचोटि आँखा चिम गरेर सोच्नुहोस्, हाम्रो देश कहाँ पुग्यो। अनि मजदुरहरू खाडीमा अलिकति पढी लेखेको पैसा भएको जति क्यानाडा, अस्ट्रेलिया, युरोपतिर अबको 5-10 वर्ष 15 वर्षमा कलेजमा पढ्ने मान्छे हाम्रो विद्यार्थी हुन्छ होला।
12 कक्षा पढेपछि विदेशी मात्रै जाने कन्सेप्ट नै त्यो बनाइदियो। त्यो सोच्नु पर्यो। म भन्छु यति, म हुनु त केही पनि होइन, म एउटा बन्दुके हो। धेरै अब दुःख गरियो, बुझियो, केही म राजनीति केही पनि होइन, केही पनि होइन, तर बुझ्नु पर्यो हाम्रो देश सबै चिज हुन्छ, क्षेत्र हुन्छ, पैसै पैसा छ, तर विदेशमा हामीलाई कति नमिठो नराम्रो मेसेज त गएको छ, हामी संसारमा गएको छ, दुःख गरेछ, कति पिटे खाछ, कति के गरेछ, दिनमा 3-4 4-5वटा पक्ष पेका बाह्र आउँछ, त्यो सोचेको छ हाम्रो सरकारले। त्यस कारणले रोजगारी दिन्छु भन्छ, एउटा उद्योग भन्ने खोलेको छैन, भएको 2 दर्जन भन्दा बेसी कौडीको भाउमा बेचेर खायो, अनि रोजगारी दिन्छु भन्छ, अनि त्यसैको बेकुफ बनाएर हामीलाई चाहिँ राखेछ। सचेत हुनु पऱ्यो नि अब त भन्ने मेरो। अनि हाम्रो मेयर साहब अनि बालेन शाह, गोपी हमाल जस्तो 3जना एउटा अलिकति जल्दो बल्दो निक्लेको मान्छेलाई हरेकै भन्छ गर्छ। अब हुनु त अब खानु पाएको छैन, के गर्नु अब ट्यौँ ट्यौँ, तर भावी सन्तानलाई भावी पुस्ताले सोच्नु पऱ्यो नि। हाम्रो क्रियाशील कार्यकर्ता भनाउँदा हाम्रो सबै मान्छेले भन्छु म चाहिँ। त्यस कारणले सङ्घर्ष सबैले दुःख गर्नुपर्छ। आखिरी सास फेरिन्जेल मात्रै हो, सास फेर्नु भोलेपछि के लानु त र? मान्छेले जति नै कुबिरै भएर पनि के पुग्छ लानु। त्यस कारणले म यति भन्न चाहन्छु। कसैले होइन खानु मेरो समर्थक पहिलादेखि त्यही त एउटा कुरो भन्नु पर्यो, फेरि भोट हाल्नु कहिले पनि नभ्याएको मैले, कहिले कता कहिले कता। पहिला संसदीय चुनाव र उमा चाहिँ अस्ट्रेलियामा थियो के अरे, अनि दोस्रामा पछि फेरि युकेतिर थियो। अनि पहिला भोट हालेकै लो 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 काङ्ग्रेसको केही त गर्छ भनेर स्थानीय चुनावमा चाहिँ तिलकलाई हालेको है लु मैले पहिला। अनि दोस्रामा हाम्रो
काङ्ग्रेस।
होइन लो पानी खुवाउँछ के जति। अनि एडिबीको विरोधी त म पनि है, फेरि कति विरोध गरेको। अनि 16 घन्टा दिन्छु भनेको त 16 घन्टा होइन 2 घन्टा न देऊ, तर नपत्याएको हामीले। अनि त्यस कारणले अनि हाम्रो मेयर साहबलाई दिएर त्यो त भोट दिएर निक्लियो। साथतिर मेरो काम कुरो थियो अघि भन्यो। अनि मैले केही गर्छु भने त एउटा भन्नु पर्यो मैले, जसुकै होस् म पनि केही गर्छु भन्ने मान्छे हो। त्यस कारणले गाउँमा अब सुली टिपेर खाइएको, खाली खुट्टा हिँडेको, त्यत्तिकै हिँडेको मान्छे हो हाम्रो पालामा पञ्चेकालमा अघि नै भने मैले। अनि केही गर्छु गरौँ भनेर चाहिँ मैले स्कुल पोहोर 2 वर्ष लाग्यो भनौँ न, भोट हालेर निक्लेपछि उतै अल्मलिया 2 वर्ष एउटा स्कुल गाउँमै मेरै घरदेखि छेउमै हो, 139 यहीँदेखि सबै चिज मान्छेहरूदेखि ल्याएर माल मिटर सबै यहीँदेखि ल्याएर बनाइदिएको छु पक्की भन्नाले यहीँको मापदण्ड अनुसार के अरे स्कुल 139मा। अनि त्यस कारणले अब आखिरी के पो लानु छ भनेर एउटा गाउँमा छोडिराखौँ छाप भनेर मैले एउटा घडेरी थियो तरारामा 1 कट्ठा 7 धुर त्यो बेचेर अनि थपथपस गरेर 139मा मजबुतकै बनाएको छु, बनाएर छोडिराखेर। अनि त्यही त यहाँ जोडिनु कहिले नि पाएन, आयो कता के हुन्छ कता के हुन्छ, एक खेप त जाउँ भनौँ हात खुट्टा नभए पनि अब हुनु त अब ढाँटेर भनौँ पनि डकुमेन्टमा 3 वर्ष घटाएर भर्ती भइयो, 73 टेकियो, अनि यस्तै छ। अनि त्यस कारणले केही त गरौँ भन्ने हिसाब किताब अनि हामीलाई बेकुफ बनाएको छ। अब चेतना आउनु पर्यो सबै अधिराज्यभरिको मान्छेलाई, हामी जतिको नागरिक हुनु पर्यो, रैतीदेखि जनता भइयो, जनतादेखि नागरिक हुनु पर्यो। मेरो भनाइ चाहिँ यति हो, यतिमै अन्त गर्दछु।
धन्यवाद गुरुजी, तपाईँले हाम्रो शिर उच्च पारिदिनु भयो। हो, तपाईँ जस्तै त्यत्रो खर्च गरेर त्यत्रो करोडौँको योगदान गर्नुभयो, यसलाई प्राधान्य एकदम ऐतिहासिक हो। त्यस्तै हामी पनि त्यस्तै गर्न चाहन्छौँ। हामी कसै भ्रष्टाचार गर्ने, हामी कसै एक पैसामा दलाल गर्ने छैन। म यो हिँडिकन मेरो हजारौँ लाखौँ खर्च मैले गरेको छु, तर के को लागि गरेँ भन्दाखेरि यही धरानको लागि मैले गरेको छु, जनतालाई बिउजाउनको लागि गरेको छु, जनतालाई सचेत गराउनको लागि चाहिँ मैले खर्च गरिरहेको छु। मलाई यो नै गौरव लाग्छ। सेवाहरू, म सेवाहरू भन्न चाहन्छु।
ल मैले यो लगाइदिएँ हजुरलाई। ल यो चाहिँ काठमाडौँबाट आएको विशेष खालको खदा, यो उनीमा पारोहाङको प्रतिमा पनि अङ्कित छ यहाँ। हजुर लु अरूलाई परेन होइन, ठिकै छ। के अरे मैले अब अलिकति केही भन्न चाहेँ। भन्ने कुरा त सबै अब उहाँ हाम्रो दाजुले नै भनिहाल्नुभयो, दाई भनेर मैले सम्बोधन गर्छु है। उहाँले दुई चारवटा कुरा के के राख्नुभयो भन्दाखेरि चाहिँ पहिला हामीलाई रैती भन्थे, म यहाँ ढाकर भाँडा बोकेर हिँड्थेँ, ढाक्रेको छोरा, म ढाक्रे नै थिएँ, ढाकर बोक्दा बोक्दै भर्ती लागेँ भन्नुभयो होइन। त्यसरी नै अब यो देशको सुरुवात भएको हो, त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। र अहिले के छ त, त्यतिखेर के थियो र अहिले के छ त भन्दाखेरि अहिले पनि अझैसम्म लोकतन्त्र आएको छैन हाम्रो देश। अहिले तपाईँ कुनै पार्टीको सदस्य हुनुहुन्न भने तपाईँको एउटा सानो उजुरी पनि इलाका प्रहरी कार्यालयले दर्ता गर्न मान्दैन होइन। तपाईँलाई कसैले कुट्छ, कसैले लुट्छ, कसैले अन्याय गर्छ भने तपाईँले त्यो न्याय पाउनु पर्ने हो नि त, अधिकार त होइन र। नागरिकले चाहिँ अब जस्तै कसैले तपाईँलाई अन्याय गर्यो, मैले अन्याय भोग्नु पर्यो है, यस्तो भयो, मलाई चाहिँ पीडा भयो, दुःख भयो भनेर तपाईँले त्यहाँ एउटा प्रहरी कार्यालय एउटा चौकीमा सानो एउटा उजुरी दिनुभयो भने तपाईँलाई त्यो दर्ता गर्न मान्दैन त्यसले। भन्नुको मतलब स्थिति यहाँ छ, भन्नुको मतलब चाहिँ यो देश चाहिँ दलीयकरणमा फसेको छ। त्यसैले गर्दाखेरि अब हामी आउँदैछौँ, हामी यो देशलाई पक्कै पनि एउटा नागरिकको हक हित के हो, जनतालाई के कसरी चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने कुराको अनुभूत गराएर छाड्छौँ। अब हामी एउटा के अरे सङ्गठन निर्माण गर्दैछौँ, यो देशलाई यस्तो बनाउने हो कि ताकि हरेक मान्छेको चाहिँ अधिकार सुनिश्चित होस् होइन। मैले चिनेकै हुनुपर्छ, मेरो पार्टीकै हुनुपर्छ भन्ने खालको जुन सोच विचार राखिराख्नु भएको छ माथिबाट, त्यसको विद्रोह पनि हो वास्तवमा होइन। अब बालेन शाह र गोपी हमालको त बारेमा मलाई थाहा छैन त्यति, मेरो बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ त्यही हो होइन। र अब धेरैले भन्नुहुन्छ अर्को साम्पाङ के साह्रो बोलेको भन्नुहुन्छ, मलाई मेयर मात्रै सम्झेको छ मान्छेले, त्यो होइन होइन। म ठुलो परिवर्तन ल्याउनलाई आएको मान्छे हुँ, अब अलिक घमण्ड गरे जस्तो हुन्छ, तर मेयरै छाड्छौँ, आइ नै सकेको छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु, अब यो दलतन्त्रको चङ्गुलबाट, दलतन्त्रको चाहिँ तपाईँको जालोबाट यो देशलाई मुक्त गर्नुपर्छ है। अब यहाँनिर पार्टी छ भने होइन, पार्टी पक्रिनु पर्ने क्या, जबरजस्ती पार्टी पक्रिनै पर्ने, जन्मिने बित्तिकै एउटा पार्टीमा लगाइदिइहाल्नु पर्ने नानीलाई नरान गरेकै दिन है। अनि यो देशमा एकछिन दाइ, एकछिन नसटपट्टि राम्रो देखिएन। यो देशमा के छ भन्दाखेरि सरकार चाहिँ जनताको सरकार, नेपालको सरकार, देशको सरकार छैन। सरकार छ दलको छ होइन। केपी ओली एमालेको प्रधानमन्त्री हो है, नेपालको प्रधानमन्त्री हो है। शेरबहादुर देउवा भन्छ ऊ के को, कङ्ग्रेसको, प्रचण्ड माओवादी। देशको प्रधानमन्त्री होइन हुनुपर्ने हो नि त, देशको सरकार हुनुपर्ने हो, त्यो छैन। त्यसले गर्दाखेरि दलीय तन्त्र जुन दलीयकरण जुन छ अहिलेसम्मको भनेको लोकतन्त्र होइन, दलतन्त्र हो। त्यो दलतन्त्रको अन्त्य गर्नका लागि नै हामी आएको। अब हामी यो देशमा वास्तविक लोकतन्त्र ल्याउँछौँ, ताकि कुनै एउटा व्यक्तिलाई होइन न्याय र अन्यायको आधारमा, निष्पक्षताको आधारमा उसलाई चाहिँ हामीले सेवा सुविधा र अधिकार दिनुपर्छ। धरानले अहिलेसम्म खानेपानी किन पाएन त भन्दाखेरि हर्क साम्पाङ उसको पार्टीको मेयर होइन। यस्तो किसिमले विभेद गरेर हुन्छ। जे पाए त्यही लेखेर पत्र पठाएको छ, हिजो पनि एउटा पठाएको छ होइन, अलिक खरो शैलीमा। यो खालको विद्रोह हामीले ल्याउँछौँ र यहाँ ढुक्क रहनुहोस्। अब हर्क साम्पाङ अघि भर्खर भन्दै हुनुहुन्थ्यो डगमगाउँछ, होइन, म यति कुरा बुझ्नु, संसारमा मेरो एगेन्स्टमा मेरो परिवार सबै लागेको, संसारमा म एक्लो हुँ, तर म डगमगाउने छैन। त्यो दृढ विश्वासका साथ आएको मान्छे हो होइन। हिजो म आउँदा कसरी आएँ, मेरो पासमा को थियो र, कोही त थिएन होइन, एक्लै लडेर त्यहाँ माथि पुगेको मान्छे।
अझै मेरो लडाइँ सकेको छैन। त्यसले गर्दाखेरि एउटा परिवर्तन लिएर छाड्ने अठोटका साथ अगाडि बढेको मान्छे हो। अब यो डगमगाउँछ, यो पछि सर्छ भनेर तपाईँले नचिताउँदा पनि हुन्छ है। तपाईँहरू कोही कसैले मलाई साथ नदिँदा पनि मेरो तपाईँको चाहिँ मार्गमा म हिँडिरहन्छु, किनभने म हुँ होइन भन्ने मलाई लागेको छ, मैले त्यो बुझेको छु। र धेरै वर्ष भयो हजुर, यो म एक्लै अहिले मात्रै मलाई देखेको हो। म 10 वर्ष 15 वर्ष भइसक्यो म हिँडेको, यो धरानको गल्ली गल्लीमा हिँडेर तपाईँको चाहिँ होइन व्यक्ति व्यक्ति पछि ठोकिएर आएको मान्छे हुँ। बिना दल र बिना सङ्घ संस्थाको कुनै समर्थन बिनाको नगर प्रमुख बनेको छु अहिले होइन। मलाई भोट चाहिँ दिनुभएको छ धरानी जनताले, भोट मात्रै दिएर भएन, त्यतिले मात्रै होइन, त्यो सफलता होइन, त्यो त तपाईँको छैन यात्राको सुरुवात मात्रै हो। भोट दियो सकियो होइन, भोट दिइसकेपछि के गर्दैछ भनेर पनि सोध्नु खोज्नुपर्छ नेतालाई, राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि भन्ने कुराहरू। र जहाँसम्म अब यो कुरा त त्यो उसबाट राजनीतिक हाम्रो दाजुको त्यो जुन एउटा पीडाहरूले गर्दाखेरि मैले त्यसलाई सानो प्रतिक्रियात्मक रूपमा व्यक्त गरेँ। यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि जुन हामीले अहिले काम गरिरहेछौँ त्यसका लागि यहाँहरू सम्पूर्णको सहयोग मिलेको छ। यो भनेको एउटा इतिहास हो होइन, मेटिँदै गरेको इतिहास र मेटिँदै बिर्सँदै गरेको सभ्यतालाई उजागर गर्नका लागि होइन, भन्छ नि गाडधन भन्छ नि पुरानो के अरे भाषामा है, एउटा यस्तो मोती, एउटा यस्तो तपाईँको चाहिँ बहुमूल्य अमूल्य चिज, जुन अमूल्य चिज चाहिँ होइन जमिनमा गाडिएको वर्षौँ हजारौँ कति वर्ष पहिलाको खनेर निक्लिन्छ नि, त्यस्तै तपाईँको चाहिँ एउटा बिर्सँदै गरेको इतिहास र सभ्यतालाई हामीले त्यहाँनिर स्थापित गर्छौँ, ताकि आउँदा पिँढीहरूले पनि सुम्निमा र पारुहाङ होइन यो सभ्यता यो इतिहास भन्ने कुराहरू पढुन्, चासो होस् कमसेकम भन्ने हो। किनभने अब बिस्तारै बिस्तारै हाम्रो पुस्ता ढल्दै गइसकेपछि नयाँ पुस्ता आउँछ। अघि भर्खर सरले भन्नुभयो 12 पास गरेपछि विदेश गइन्छ, विदेश गएपछि उतै बसिन्छ, उतैकोसँग बिहे गरिन्छ होइन। अनि त्यहाँदेखि हामी कहाँबाट आयौँ, को हो, हाम्रो उद्गम बिन्दु कहाँ हो भन्ने हामीलाई केही थाहा हुँदैन। त्यो खालको चाहिँ नि ह्रास उन्मुख हाम्रो चाहिँ संस्कृतिलाई तपाईँको चाहिँ रिस्टोर गरिराख्ने उद्देश्यका साथ चाहिँ नि बनाउँदै गरेको यो चिज हो। र त्यसका लागि साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दुईजना आउनु भएको छ, यहाँहरूलाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। हामी सबै मिलेर देश बनाऊँ। अघि हाम्रो सरले दाइले भने जस्तो हामी सबै सचेत भन्नु पऱ्यो होइन, यो चिज हो। यति भन्न चाहन्छु। नमस्कार छ सबैको, जय हो है।